So hello everyone, welcomes to my online classes. So जियोमेट्रीको angle भन्ने टपिकको म बेसिक कन्सेप्टहरू आज बुझाउन गइरहेको छु। सो कन्सेप्ट एङ्गल्समा हामी पढ्छौँ एङ्गल्सको के कस्तो टाइप्स हो हैन, त्यो अनुसार हामीले क्वेसनहरू पढ्छौँ। सो फर्स्टमा के पढौँ भन्दाखेरि एङ्गल है। एङ्गल्स भनेको के हो भन्दाखेरि कुनै पनि यस्तो दुईटा lines which when they intersect to each other, जब के हुन्छ भन्दाखेरि यिनीहरू एकअर्कामा काटिन्छ, the angle is formed. Angle बन्ने कसरी हो त? कुनै पनि दुईटा लाइन एकअर्कासँग मिटिङ हुन्छ हैन, मिटिङ हुन बित्तिकै के हुन्छ, angle is form. Suppose this is one line and this is another line है। यो ए र बी भनेको एउटा लाइन भयो, अनि फेरि बी र सी भनेको एउटा लाइनलाई हामीले यसरी बन्यो भने के हुन्छ, दुईटाको मिटिङ हुन बित्तिकै एङ्गल फर्मेसन हुन्छ। सो यसमा हामीले एङ्गल्सको टाइप्सहरू पढौँ। सो फर्स्ट टाइप के हो भन्दाखेरि एडजासेन्ट एङ्गल है। एडजासेन्ट एङ्गल भनेको कस्तो एङ्गललाई भन्ने त? एडजासेन्ट एङ्गल भनेको यस्तो एङ्गल जसमा के हुन्छ भन्दाखेरि यस two pairs of having common vertex. मानौँ मैले यो एउटा लाइन बनाएँ, यो अर्को लाइन बनाएँ है। सो अब भर्टेक्स र आर्म भनेको के हो त? भर्टेक्स र आर्म भनेको के हो त? यहाँ एओबी छ भने this ओ भनेको भर्टेक्स भयो हैन, अनि these all are के हुन्छ, ओबी र ओए भनेको आर्म भयो है। ओए भनेको के भयो, आर्म। एन्ड सो भर्टेक्स भनेको जुन यो बिचको जहाँ एङ्गल फर्मेसन हुन्छ that is called vertex हो। एडजासेन्ट एङ्गल भनेको यस्तो एङ्गल जसमा के हुन्छ भन्दाखेरि common vertex a pair of angle भनेको एओबिसी। सो यो दुईटा एङ्गल जसमा के हुन्छ common vertex and common arm छ है, which have a common vertex and common arm. Common vertex भनेको अब हेरौँ त, यो एङ्गल लेख्नको लागि जहिले पनि यो एङ्गल लेख्नको लागि हामीले यो बिचको पोइन्टलाई बिचमा राख्ने, एओबी लेख्न पाइयो अथवा बिओए लेख्न पाइयो, बिओओ लेख्न पाइयो, अनि यो एङ्गल लेख्न सकिन्छ। तर यो एङ्गल लेख्ने बेलामा के हुन्छ भन्दाखेरि यो एङ्गल लेख्दाखेरि बिओसी अथवा सिओबी लेख्नु पर्यो। बिओसी एङ्गल बिओसी, यो भने एङ्गलको चिन्ह है, बिओसी अथवा सिओबी भनेको एङ्गल। अब एओबीमा पनि कमन भर्टेक्स ओ भयो, यसमा पनि कमन भर्टेक्स, भर्टेक्स भनेको बिचको पोइन्ट भनेको ओ भयो है, कमन भर्टेक्स ओ ओ भयो। अब आर्म भनेको हेर त, ओबी भनेको दुइटैमा छ, ओबी भनेको ओबी यसमा पनि छ, ओबी अथवा बिओ एउटा यसमा पनि ओबी ओबी दुइटैमा कमन भर्टेक्स र कमन आर्म भयो। त्यसपछि हामी यस्ता एङ्गललाई के भन्न सक्छौँ, एडजासेन्ट एङ्गल। यो एओबी र बिओसी भनेको they are the adjacent are adjacent angle भनेर बुझ्न सक्छौँ है, adjacent angle. So then after अगाडि भनौँ, अर्को भनेको लिनियर पेयर है। लिनियर पेयर भनेको कुनै पनि यस्तो पेयर्स अफ एङ्गल जसमा के हुन्छ दुईटाको सम, यो एङ्गल र यो एङ्गल, यो यक्स छ यो वाइ छ भने के हुन्छ दुईटाको सम कति हुनु पर्यो त, x plus y equal to 180 degree हुनु पर्यो। This is called as linear pair. Linear pair भनेको यस्तो एङ्गल पेयर अफ एङ्गल जसमा के हुन्छ भन्दाखेरि दुईटा एङ्गल जोड्दाखेरि 180 डिग्री पुग्नु पर्यो। तपाईँलाई क्वेसन दिन्छ यसरी हैन, क्वेसन कसरी दिन्छ त अब हेरौँ है। सो क्वेसन दिन्छ, मानौँ this is a line. अब मैले यहाँ तपाईँलाई 50 डिग्री दिएँ, यो भनेको यक्स डिग्री दिएँ है। सो यसमा दुईटामा के हुन्छ भन्दाखेरि एक्सको भ्यालु फाइन्ड आउट कसरी गर्ने? सो सर कुनै पनि स्ट्रेट लाइनमा बनेको दुईटा एङ्गल कति हुन्छ त, दुईटाको सम 180 डिग्री हुन्छ। X plus 50 degree equal to 180 degree because of linear pair, because the sum of रिजनमा के लेख्न सक्छौँ, sum of linear pair, sum of the linear pair angle अथवा जे भन्न पनि पाइयो। अब हेर्नुहोस् है, vertically opposite angle. Vertically opposite angle भनेर के बुझ्न सक्छौँ त, कुनै पनि भी सेपमा भएको के, भी सेपमा यक्स फ्याक्टरमा बन्ने प्रायः के हुन्छ, यक्स फ्याक्टरमा बन्ने एङ्गलहरू के हुन्छ त, भर्टिकली अपोजिट एङ्गल हुन्छ। अनि भर्टिकली अपोजिट एङ्गल के हुन्छ त, भर्टिकली अपोजिट, मैले सर्टकटमा लेखेँ, vertically opposite angle are equals to each other. Vertically भनेको भी सेप, अपोजिट भनेको दुईटाको अपोजिट, र यो एङ्गल र यो एङ्गल के हुन्छ, यो 50 डिग्री छ भने यो पनि कति डिग्री हुनु पर्यो, 50 डिग्री। सो यो मानौ 130 डिग्री छ भने यो पनि कति हुनु पर्यो, 130 डिग्री है। यो यक्स छ भने यता पनि यक्स हुन्छ। सो यदि दुईटा अपोजिट एङ्गल के हुन्छ, भर्टिकली अपोजिट एङ्गल जहिले पनि इक्वल हुन्छ भनेर हामीले बुझ्न सक्छौँ। भर्टिकली अपोजिट एङ्गल के हुन्छ सर? इक्वल हुन्छ। सो यक्स चाहिँ यहाँ जति एङ्गल छ यसको अपोजिट साइडमा पनि के हुन्छ, त्यति नै हुन्छ। माथि यसको अपोजिट 50 डिग्री छ भने यसको अपोजिट जस्ट तल पनि 50 डिग्री हुनु पर्यो है, बुझ्यौँ? ल यसको भनौँ त सर, अब यो क्वेसन सल्भ गरेर देखाइदिनुहोस् त। मानौँ मैले यहाँ 50 डिग्री दिएँ, यहाँ ए दिएँ होइन, यहाँ 130 डिग्री दिएँ, यो चाहिँ बी डिग्री दिएँ। ए र बीको भ्यालु कति होला सर? ठिकै 50को अपोजिट के हुन्छ? A, A equal to 50 degree. रिजनमा के लेख्न पाइन्छ? B, because vertically opposite angle are equal भनेर लेख्न पाइयो है। सो त्यस्तै गरी बी इक्वल टु के भयो? बी इक्वल टु के लेख्न पाइयो त? 130 degree, because vertically opposite angles are equal. Angles के हुन्छ भन्दाखेरि यिनीहरू इक्वल हुन्छ। यसरी क्वेसनहरू आउन सक्छ है। सो भर्टिकली अपोजिट एङ्गल्सको अर्को फरक क्वेसन के कस्तो आउन सक्छ भनेर यस्तो दिन्छ तपाईँले यो भी सेपमा। अब मैले यक्स यहाँ दिएँ होइन, यहाँ चाहिँ वाइ दिएँ, यहाँ 50 डिग्री दिएँ, यहाँ जेड दिएँ। सर यस्तो अब कसरी निकाल्ने त? ओ my God. अब पहिला नोन भ्यालुलाई सल्भ गर्ने के, यक्सको भ्यालु कति हुन्छ? 50 डिग्री, because of reason के देख्ने, बिङ भर्टिकली अपोजिट एङ्गल। मैले सर्टकटमा लेखेँ है, तपाईँहरू लेख्नु होला फुल कटमा। सो त्यसपछि हामीले के भन्न सक्छौँ? अब हेरौँ त जेड इक्वल टु वाई। अब त जेड इक्वल टु यो दुइटाको अननोन भ्यालु छ। अब हेरौँ, अघि नै मैले के भनेको थिएँ सर, एउटा स्ट्रेट एङ्गलमा दुईवटा बनेको एङ्गल के हुन्छ? लिनियर पेयर हुन्छ है। सो यहाँ यक्स छ, यो 50 डिग्री छ। यो हेर्नुहोस् त, यहाँ भनेको यो स्ट्रेट लाइन भयो, स्ट्रेट लाइन भयो, यो स्ट्रेट लाइनमा दुईवटा एङ्गल बनेको छ, जेड र 50। सो जेड र 50को सम कति हुन्छ त? 180 डिग्री हुन्छ। सर रिजन के दिन सक्छौँ त? Being linear pair angle. Linear pair एङ्गलले गर्दा के हुन्छ भन्दाखेरि यसको सम कति हुन्छ त? 150, 180 डिग्री, किनभने लिनियर पेयर एङ्गल हामीले पढेको थियौँ नि। अब भन्नुहोस् त सर यसरी सल्भ गर्न सक्छ है। सल्युसन लेख्ने सबैमा, सल्युसन म्याथमेटिक्समा लेख्नै पर्छ। जेड यो प्लसको यता आयो भने के हुन्छ सर? प्लसको माइनस हुन्छ, माइनसको प्लस, मल्टिप्लाईको डिभाइड, डिभाइडको मल्टिप्लाई। सो 180 माइनस मैले 50 गर्न पाइयो। सो 180बाट 50 घटायो भने के हुन्छ त? देयरफोर जेडको भ्यालु 130 डिग्री हुन्छ। सो अब हेर्नुहोस्, यो 130 डिग्री छ भने वाइको भ्यालु पनि पक्कै के होला? जेड र वाइ भनेको भर्टिकली अपोजिट एङ्गल्स हो। सो एगेन के गर्ने? Again Z equal to अथवा Y equal to Z because vertically opposite angle. अब हेर्नुहोस् त, why equal to जेडको भ्यालु कति निकालेँ? 130 डिग्री। सक्यो, फिनिस्ड, do like that. यसरी भर्टिकली अपोजिट भन्दा क्वेसन चाहिँ 6, 7, 8मा हामीले बेसिक कन्सेप्टहरू लिएर गर्दैछु है, सो चिन्ता नलिनु। यस्तो क्वेसनहरू आउन सक्छ, हामी पढ्दै जान्छौँ, क्वेसन पनि गर्दै गयो भने के हुन्छ, एक्सर्साइज हेर्न बित्तिकै आइहाल्छ कि। सो धेरै चिन्तै लिनु पर्दैन है। सो अर्को आयो कम्प्लिमेन्ट्री एङ्गल। कुन एङ्गल सर? बुक पनि पल्टाएर मजाले राख्नु होला है, पढ्ने क्रममा बुक कपी राख्नु होला, नोट गर्नु। COMPLEMENTARY complementary angle. Complementary angle भनेको कस्तो एङ्गल हो सर? कम्प्लिमेन्ट्री एङ्गल भनेको दुईवटा कुनै पेयर्स, कुनै दुईवटा पेयर्स अफ एङ्गल, पेयर्स भनेको कति हो रे? जोडी, कुनै दुईवटा एङ्गल्स जसको सम के हुन्छ भन्दाखेरि, सम भनेको के हो रे? प्लस, जसको प्लस के हुन्छ रे? दुई, त्यसको 90 डिग्री हुनु पर्यो। Pairs of angle whose sum is always 90 degree अथवा राइट एङ्गल भनेको कम्प्लिमेन्ट्री एङ्गल हो है। कम्प्लिमेन्टर भनेको कम्प्लिमेन्ट्री कम आउन बित्तिकै के हुन्छ भन्दाखेरि डट कम आउन बित्तिकै 90 डिग्री हुन्छ भनेर बुझ्नु है। Dot com equal to 90 degree. So मैले मानौँ यहाँ यक्स दिएँ, यहाँ वाइ दिएँ सर, दुईवटा यो यसको चिन्ह बुझ्न बित्तिकै, यो यस्तो चिन्ह आउन बित्तिकै के बुझ्नु? कम्प्लिमेन्ट्री, यो 90 डिग्री हो क्या। ठ्याक्कै यस्तो चिन्हको मतलब के हो? 90 डिग्री है, बुझ्नुभयो? हो, यक्स प्लस why पक्कै के हुन्छ? 90 डिग्री हुन्छ सर, because किन बिङ यो साइन आउन बित्तिकै के बुझ्न सक्नुहुन्छ भन्दाखेरि यो कुन एङ्गल हो रे? Being complementary angle, being complementary angle which is always equals to 90 degree है। सो हामीले यस्तो लेख्न सक्यौँ सर। त्यस्तै गरी अब क्वेसन कस्तो आउन सक्ला त? क्वेसन भेरी सजिलो आउँछ क्या। अब हेर्नुहोस्, यहाँ ए दिएँ, यहाँ 50 डिग्री। सर ए को भ्यालु कति हो त? ए को भ्यालु कति हुनसक्छ? सल्युसन लेख्ने, ए को भ्यालु ए प्लस 50 डिग्री दुईटाको सम कति हुन्छ सर? यो चिन्हले के भन्छ? कम्प्लिमेन्ट्री एङ्गल हो, दुईटाको सम कति हुन्छ त? 90 degree. So being complementary angle भनेर लेख्न सक्छु है, बिङ कम्प्लिमेन्ट्री। सो ओआरआर यो प्लस 50 उता गयो भने पक्कै के हुन्छ? प्लसको माइनस हुन्छ सर। सो there four ए को भ्यालु 40 डिग्री भयो। केही गाह्रो छ त? छैन। सो अब नि यसको निकालेर भनिदिनुहोस् त मलाई तपाईँहरूले। ठ्याक्कै मैले यो 30 डिग्री दिएँ, यो यक्स दिएँ। सो यक्सको भ्यालु कति होला सर? 90 माइनस 30 भनेको पक्कै यक्सको भ्यालु 60 डिग्री होला। सल्भ गर्नुहोस् है। सो तर सर मैले यस्तो क्वेसन दिएँ, ओ my God, यहाँ यक्स दिएँ, यहाँ टु यक्स दिएँ, अब कसरी निकाल्ने त? निकालेर सल्भ गर्नुहोस्। यहाँ त एउटा भ्यालु दिएको छैन, सो केही चिन्ता लिनु पर्दैन के। X plus two x equal to कति हुन्छ अरे? दुईवटा सम गऱ्यो भने 90 degree, because being complementary angle भनेर लेख्नु है। बिङ कम्प्लिमेन्ट्री एङ्गल सर्टकटमा नलेख्नु तपाईँहरू। एउटा यक्स प्लस दुईवटा यक्स भनेको कति यक्स भयो? Three x. Three x equal to 90। अब हेर्नुहोस् थ्री यक्स जहिले पनि के हुन्छ यसमा के रे? थ्री यक्स भनेको थ्री इन्टु यक्स हो के, जहिले पनि बिचमा के हुन्छ? मल्टिप्लाई लुकेर बसेको हुन्छ। सो यो मल्टिप्लाई यता आयो भने के हुन्छ? पक्कै 90 बाई थ्री हुन्छ। 90 बाई थ्री भनेको थ्री थ्री जा थ्री थ्री जा नाइन, यानि 30 डिग्री। सो रिक्वायर्ड एङ्गल भनेको कुन कुन एङ्गल आयो त? रिक्वायर्ड एङ्गल्स are यक्सको भ्यालु आयो 30 डिग्री, टु यक्स भनेको कति हो रे? टु यक्स भनेको सर मल्टिप्लाई हुन्छ, टु इन्टु यक्सको भ्यालु 30 डिग्री, यानि दुईवटा 60 डिग्री। 60 प्लस 30 भनेको 90 पुग्यो। यास, भेरी गुड। सो यसरी निकाल्न सक्छौँ है। यस्तो म्याक्सिमम् यस्तो क्वेसन, यो दुई टाइप्सको क्वेसन म एटसम्म मात्रै आउँछ क्या, मैले पढाइसकेको छु अलरेडी नि त एक्सर्साइजहरूमा। सरले पढाएपछि त थाहा हुन्छ नि त कहाँ के पढाउनु पर्छ भनेर। ल यो एउटा सल्भ गर्न सक्नुहुन्छ, दिउँ त, ल दिन्छु है। यो यक्स यहाँ अर्को पनि तान्दिएँ है, यो टु यक्स होइन, यो सिक्स यक्स। सो अब भ्यालु निकालेर देखाउनुहोस् होइन, केही गर्नु पर्दैन कि यहाँ यसरी 90 डिग्री दिएको हुन्छ। सल्युसन लेख्ने, सबैले जोड्ने, x plus two x plus six x equal to 90 degree के। जति एङ्गल कि कम्प्लिमेन्ट्री एङ्गल युमा जतिसुकै एङ्गल्स किन नकाटो सबैको सम के गरिदिने? Being complementary angle, because complementary angle is यो चिन्ह हेर्न बित्तिकै 90 डिग्री हुन्छ भनेर लेखिहाल्ने क्या सबै जोडेर। One x plus two x three x, three plus six nine x, nine x equal to 90 degree आयो। ओआर अर बिचमा इक्वल टु आयो भने यता अर लेख्दै जानु है। सो एक्स इक्वल टु अब 90 by nine, therefore 90 by nine भनेको 10 डिग्री। एक्सको भ्यालु कति आयो त? 10 डिग्री। सो हामीलाई चाहिने एङ्गल कुन कुन भयो त? रिक्वायर्ड एङ्गल्स भनेको रिक्वायर्ड एङ्गल सबै निकाल्नुपर्छ है तिनटै। ल एक्सको भ्यालु पो 10 डिग्री, एउटा एङ्गल पो आयो 10 डिग्री, यो चाहिँ 10 डिग्री आयो। यो टु एक्स छ भने टु इन्टु अर्को टु एक्स भनेको टु इन्टु टेन, यानि कति भयो त? 20 डिग्री। सिक्स एक्स भनेको पक्कै सिक्स इन्टु टेन होला, यानि 60 डिग्री। तिनटैको सम यो 20 आयो, यो 60 आयो, तिनटै जोड्दाखेरि 90 डिग्री पुग्नु पर्यो है। पुगेन भने मैले मिस्टेक गरेछु भनेर भन्न सक्छु। सो मैले अर्को क्वेसन दिएँ यसमै, एउटा अर्को पनि तानिदिउँ, ल तानिदिएँ है। सो यहाँ यक्स लेखेँ, यक्स लेखेँ होइन। सो यहाँ अर्को टु यक्स, यहाँ पनि टु यक्स, ल गर्नुहोस् त दुइटाको सम कति हुन्छ? तिनटै जोडेर 90 डिग्री लेख्ने, because of complementary angle. जोडेर देखाइदिनुहोस् मलाई यस्तो, x plus two x plus two x equal to 90 degree, solve गर्नुहोस्। Five x equal to 90 degree. So x भनेको 90 बाई फाइभ, एक्सको भ्यालु कति आयो त? 90 बाई फाइभ गर्दाखेरि फाइभ वान जा फाइभ, यो भयो फोर, फाइभ एट जा है। एक्सको भ्यालु कति आयो? 18 डिग्री भनेर काट्ने क्या, यसरी डिभाइड गऱ्यो भने 18 डिग्री। अब यहाँ गएर भ्यालु हालिदिने, 36 36 हुन्छ अर्को। सो यसरी हामीले कम्प्लिमेन्ट कुन कुन एङ्गल सक्यो त? कम्प्लिमेन्ट्री एङ्गल पनि सक्यो। अब हेर्नुहोस् त सप्लिमेन्ट्री एङ्गल है, कुन एङ्गल अर्को? Supplementary, SUPPLEMENTARY, supplementary angle, last angle. So यति जानेपछि हामीले त्यसपछि अर्कोमा जान्छौँ। सप्लिमेन्ट्री एङ्गल भनेको कस्तो एङ्गल हो सर? कुनै पनि दुईवटा एङ्गल्स होइन, pair of angle are said to if their sum is always exactly equals to 180 degree है। सम is always 180। यो लिनियर पेयर एङ्गल जस्तै हो क्या। लिनियर पेयर के हुन्छ भन्दाखेरि एङ्गल जस्तै होस्, that is supplementary angle भनेको x plus y equal to 80 degree, because supplementary angle लेखे पनि हुन्छ, बिङ सप्लिमेन्ट्री अथवा लिनियर पेयर एङ्गल लेखे पनि केही फरक पर्दैन है, सप्लिमेन्ट्री एङ्गल्स भनेर लेख्न सक्छौँ। सो क्वेसनहरू यस्तो प्रकारको आउन सक्छ है। क्वेसनहरू यहाँ तपाईँलाई दिन्छ, this is x and this is 40 degree. So यसको भ्यालु, एक्सको भ्यालु निकाल्नुहोस् त। So x plus 40 degree equal to 180 degree being supplementary अथवा लिनियर पेयर लेख्नु है। प्रायः सप्लिमेन्ट्री युज गरिरहेको हुन्छ हामी, सप्लिमेन्ट्री एङ्गल्स लेख्न सक्छु है। सो यो प्लस उता गयो भने के हुन्छ, x equal to 180 minus 40, so therefore x equal to 180बाट 40 घटायो भने 140 डिग्री है, यसरी आउन सक्छ। सो अब अर्को एङ्गल भनेको स्ट्रेट लाइन एङ्गल है। स्ट्रेट एङ्गल भनेको सेम एङ्गल हो, supplementary linear pair straight angle भनेको उस्तै एङ्गल हो क्या। बिङ स्ट्रेट एङ्गल हामीले प्रायः लेखिरहेको हुन्छौँ। स्ट्रेट एङ्गल पनि कुनै पनि एङ्गल हुज सम is के हुन्छ भन्दाखेरि जसको सम के हुन्छ always equals to 180 degree. Same यस्तै भयो है, यो एक्स यो 50 डिग्री हैन, सप्लिमेन्ट्री स्ट्रेट एङ्गल भन्ने एउटै कुरा हो। ल यति बुझौँ सजिलो भयो। सो एक्सको भ्यालु कति होला, x plus sir 50 degree equal to 180 degree हुन्छ बिङ स्ट्रेट एङ्गल। एउटा स्ट्रेट लाइनमा बनेको छ नि, त्यही भएर स्ट्रेट एङ्गल भन्न सकियो क्या, बिङ स्ट्रेट एङ्गल है, being straight angle. So x equal to 180बाट 50 degree घटायो भने 130 डिग्री। सो अर्को कस्तो प्रकारले क्वेसन आउन सक्छ सर? अर्को मैले यहाँ 50 डिग्री लेखेँ, यहाँ 2x लेखेँ, त कति होला सर? सल्भ गर्नुहोस्, सल्युसन लेख्ने हैन, फिगर साइडमा पेन्सिलले बनाउनुहोस्। 2x plus 50 equal to 180, being के लेख्ने, बिङ स्ट्रेट एङ्गल अथवा सप्लिमेन्ट्री एङ्गल जे लेखे पनि तपाईँलाई केही फरक पर्दैन है। एनी how solve गरेर देखाऊ, सल्भ गर्नुहोस्, चिन्ता नलिनुहोस्। So 2x equal to plus 50 उता गयो भने 180बाट माइनस हुन्छ, 2x equal to 130, so x equal to 130 by 2, किनभने मल्टिप्लाई छ, मल्टिप्लाई पक्कै यता आयो भने के हुन्छ, डिभाइड हुन्छ। So the value of the x is 65 degree चाहिँ एन्सर भयो हैन। सो हामीलाई चाहियो 2x, so 2x equal to 2 into 65 भनेको 130 डिग्री। अब हेर्नुहोस् है, अब यस्तो प्रकारले आउन सक्छ। सो सर मैले यहाँ दिएँ कि यहाँ 2x दिएँ, 2x degree, अर्को 3x दिएँ। अब निकाल्नुहोस्, सम गरिदिने नि, स्ट्रेट एङ्गल हेर्न बित्तिकै, स्ट्रेट एङ्गलमा हेर्न बित्तिकै 2x plus 3x equal to के गर्ने, 180 डिग्री लेख्ने, बिङ स्ट्रेट एङ्गल अथवा सप्लिमेन्ट्री एङ्गल जे लेखे पनि हुन्छ हजुरले। 2x plus 3x भनेको 5x भयो, 5x equal to 180 over or over or लेख्दै जानु है, बिचमा इक्वल टु आयो भने अरको इक्वेसनको रुल छ है। सो एक्स इक्वल टु 180 divided by 5, so 5ले काटु, 5 3 जा 15, बाँकी आयो 3, 3 प्लस 0 30, 5 6 जा 30। सो एक्सको भ्यालु कति आयो, 36 degree. So required angles 2x equal to 2 into 36, sorry 2 into 36, required angle 2 into 72 degree, अर्को 3x equal to 3 into 36 कति हुन्छ निकाल्नुहोस् है। This is your answer हैन। केही कन्फ्युजन छ त? छैन सर। सो यसरी हामीले एङ्गल्सहरू सल्भ गर्न सक्छौँ। सो एक्सर्साइजहरूमा थुप्रै क्वेसन छ है, अर्को क्वेसन पनि म सल्भ गरिदिउँ त। सो मजाले सल्भ गर्नुहोला, कन्सेप्टहरू बेसहरू हामीले यही हो, यति बुझ्यो भने फिनिस सकिसक्यो क्या हैन। सो अर्को क्वेसन यस्तो प्रकारको दिएको छ हैन, यसरी यस्तो प्रकारको दिएको छ। सो यहाँ के दिएको छ भन्दाखेरि सरी यक्स डिग्री, यहाँ चाहिँ यक्स बाई 2 डिग्री। यसलाई कसरी सल्भ गर्नुहुन्छ सर? यो त डिभाइडको फर्ममा, बाईको फर्ममा, फ्र्याक्सनको फर्ममा दियो त केही चिन्ता लिनु, x plus x by 2 equal to 180 degree, किनभने दुईवटा एङ्गल जोड्यो भने के हुन्छ, बिङ स्ट्रेट अथवा सप्लिमेन्ट्री एङ्गल जे लेखे पनि तपाईँले फरक पर्दैन है। बिङ स्ट्रेट एङ्गल मैले लेखेँ, बिङ स्ट्रेट एङ्गल। अब हेर्नुहोस् है, यहाँ तल केही छ, तल केही छैन भने सर 1 हुन्छ के। सो 1 र 2 को एलसिएम यसरी लियो भने के हुन्छ त, 2 1 जा 2, 1 को 1, अनि 2 एलसिएम आयो। सो अब यक्स इन्टु बिचमा प्लस फेरि यक्स इन्टु 1 कति जा 2, 1 कति जा, तलको नम्बरले त एलसिएम पुर्याउनु पऱ्यो है। 1 2 जा 2, से त्यही भएर 2ले मल्टिप्लाई, यहाँ त अलरेडी 2 छ, 2 कति जा 2 त 2 1 जा 2 सर। अब हेर्नु है, इक्वल टु 180 डिग्री कम्प्लिट गर्दै जानुहोस्, मिस्टेक छैन नि, एलसिएम लिने के, 1 र 2 को 2 आयो, 1 2 जा 1 कति जा 2, 1 how much जा 1 इन्टु 2 गऱ्यो भने 2 हुन्छ, त्यही भएर माथि मल्टिप्लाई 2ले गरेँ। यहाँ त 2 छ, 2 how much जा 2, 2 1 जा, त्यही भएर 2ले 1ले मल्टिप्लाई गरेँ। X into 2 x, sir x into 2 भनेको 2 एक्स हुन्छ, फेरि एक्स इन्टु 1 भनेको एउटै एक्स हो कि, एक्स अगाडि 1 नलेखे पनि केही फरक पर्दैन सर, केही फरक पर्छ त पर्दैन। सो अब हेर्नुहोस् मैले के भनेको थिएँ, यो डिभाइडको उता गयो भने के हुन्छ अरे, डिभाइडको मल्टिप्लाई, मल्टिप्लाईको डिभाइड होइन, माइनस प्लस उल्टो हुँदै जान्छ क्या। 2 एक्स प्लस एक्स भनेको 3 एक्स, यो अब यता आयो भने के हुन्छ त मल्टिप्लाई डिभाइडको है। Over or x equal to 180 into 2 by यो मल्टिप्लाई यता आयो भने के हुन्छ डिभाइड। सो काटौँ त, 3 how much जा 180, 180लाई 3ले डिभाइड काट्ने हो क्या यसरी, 3 6 जा 18, 0को 0, सो 16 इन्टु 3 6 जा 0को 0। अब आयो 16 इन्टु 2 यानि कति आयो 120 डिग्री। एक्सको भ्यालु कति आयो 120 डिग्री। सो यदि यो 120 डिग्री छ भने यो भनेको 120 बाई 2 हुन्छ। सो 120 बाई 2 भनेको यो 60 डिग्री, दुईटाको सम फेरि जोड्यो भने 180 पुग्यो। Yeah sir. So the required angles are x equal to 120 लेख्नु, x by 2 equal to 60 degree लेख्नु, केही फरक छ त छैन। This is your required answer. यसरी सल्भ गर्न सक्छ। सो तपाईँहरूले यो क्वेसन सल्भ गर्नुहोस् त, सेम यस्तै एलसिएम लिनु है। यसरी के दिएको छ भन्दाखेरि एउटा फ्र्याक्सनमा यो एक्स दिएको छ, यहाँ एक्स बाई 4 दिएको छ, सल्भ गर्नुहोस्। कसरी गर्नुहुन्छ त, x plus x by 4 equal to 180 degree being straight angle लेख्न सक्नुहुन्छ है। सो यहाँ केही छैन भने 1 है, एलसिएम लियो भने 4 एक्स इन्टु फेरि प्लस एक्स इन्टु है, माथिको नम्बरले मल्टिप्लाई गर्ने। अब 1 कति जा 4, 1 4 जा 4 कति जा 4, 4 1 जा, so 4 into x, 4 x plus x by 4 equal to 180 degree. Sorry, यहाँ के गर्ने, 1 4 जा 4, 1 4 जा 4, त्यही भएर 4ले मल्टिप्लाई गर्ने। यहाँ 4 त अलरेडी छ, 4 1 जा 4 होइन, 4 1 जा 4, त्यही भएर 1ले मल्टिप्लाई गर्यो कि अलरेडी तल 4 छ भने केहीले मल्टिप्लाई गर्नु पर्दैन कि, त्यतिकै छोडिदिने, 1ले मल्टिप्लाई गर्नु। डिभाइड उता गयो भने के हुन्छ सर, 4 एक्स प्लस एक्स भनेको 5 एक्स, 5 एक्स। अब डिभाइड यता आयो भने के हुन्छ सर, मल्टिप्लाई। सो अब मल्टिप्लाई यता आयो भने के हुन्छ सर, डिभाइड। 5ले काटौँ, 5 3 जा 15, यो भने 3 6 5 6 जा 36, यानि 36 इन्टु 4 काट्या के, काट्न त सरले सिकाउनु भइहाल्यो छैन भने काट्नु। 180 डिभाइडेड बाई 5, पहिला यो नम्बरलाई काट्ने के, 5ले त 13लाई 15लाई मात्रै 5 3 जा 15, तर अब यहाँ त अझै कति बाँकी रह्यो 3, 3 र 0 कति भयो 30, 5 6 जा 30, यानि 36 आयो कि यसरी, बुझ्नुभयो। 36 इन्टु 4 गर्दा पनि 6 चौको 24को 14 क्यारी 2 4 3 12 प्लस 2 14 144 डिग्री है। एक्सको भ्यालु कति आयो 144। यो 144 छ भने यसको पक्कै के हुन्छ 144 बाई 4 गर्नुहोस्, जति आउँछ त्यति नै एन्सर है। सो 4 3 जा 12, 2 4 4 6 जा 36 आयो है। सो यसरी सल्भ गर्न सक्नुहुन्छ। अरू क्वेसनहरू पनि म ल्याइदिन्छु नेक्स्ट भिडियोमा होइन, अनि सल्भ गरौँ ल सबैजना। So okay, thank you class, see you in next video. So सबैले यसरी नोट बनाएर कन्सेप्टहरू बुझेर मजाले प्र्याक्टिस गर्नु होइन। केही कुरा तपाईँले यदि क्लासमा कमजोर हुनुभएछ भने चिन्ता नलिनुहोस्, बिस्तारै बिस्तारै सबै ठिक भइहाल्छ। कन्टिन्यू प्र्याक्टिस गर्दै गयो भने सबै कुरा के हुन्छ भन्दाखेरि मजाले बुझिन्छ है। सो नआत्तिनु होइन, हामी बिस्तारै सँगै जान्छु। कुन टपिक त कुन पार्ट बनाइदिनु पऱ्यो भनेर कमेन्ट गर्नुहोला, म लिएर आइहाल्छु। हस् त धन्यवाद, see you in next video.